दर्शकबिन नमस्कार, कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। देश विकास र समृद्धिका लागि हामीले बहस गऱ्यौँ। देशमा सुशासन हुनुपर्छ, समृद्धि हुनुपर्छ, विकास हुनुपर्छ, नेपाली राजनीतिले छलाङ मार्नुपर्छ। जब सबै नीतिको मियो भनेको राजनीति हो। राजनीति जब देशमा सुदृढ हुँदैन त्यहाँसम्म जनताको जीवनस्तर उकासिँदैन। त्यस्तै राजनीतिमा प्रमुख नेतृत्व गरिरहेको अहिलेको सत्तारूढ दल नेपाली कांग्रेसको महाधिवेशन नजिकिँदैछ। देश विकास र समृद्धिका लागि सबैभन्दा ठुलो योगदान पुर्याएको, देशमा विभिन्न खालका परिवर्तनको लागि बागडोर सम्हालेको अहिलेको सत्तारूढ दल नेपाली कांग्रेसभित्र यतिखेर किचलो मौलाएको छ। करिबन 2 वर्षदेखि महाधिवेशनको किचलोले नेपाली कांग्रेस थिलथिलो भइसकेको छ, तर पनि महाधिवेशन गर्नु जरुरी छ। अब आज हामी कुरा गर्नेछौँ नेपाली कांग्रेसको महाधिवेशन हुन्छ कि हुँदैन। विभिन्न समयमा महाधिवेशन हुन्छ भनिन्छ, तर मितिहरू सर्दै आएको छ। त्यहाँभित्र क्रियाशील विवाददेखि लिएर अन्य खालका नेतृत्वप्रतिका विवादहरू पनि छताछुल्ल भइसकेका छन्। आज यही विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि नुवाकोट जिल्लामा 4 पटक सभापति भइसक्नुभएका नेपाली कांग्रेसका प्रभावशाली नेता, नुवाकोट जिल्ला सभापति जगदीश्वर नरसिंह केसी, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
धन्यवाद।
के छ सन्चै आरामै हुनुहुन्छ?
सब ठिकै छ।
अहिलेको सत्तारूढ दल नेपाली कांग्रेस, जसले विभिन्न सशक्त सङ्घर्ष, त्याग र बलिदानबाट विभिन्न परिवर्तनको बागडोर सम्हाल्दै आएको पार्टी अहिले आएर आफ्नै घर झगडामा सीमित भयो, किन भन्नुहोस् त?
होइन, यो घर झगडा भन्दा पनि हामीले हाम्रो पार्टीको 14औं महाधिवेशन, अहिले तपाईँले भने जस्तो 2 वर्ष अगाडि नै 14औं महाधिवेशन सम्पन्न गर्नुपर्ने हाम्रो वैधानिक नेपाली कांग्रेसको विधानले वडा तहदेखि केन्द्रीय तहसम्मको पदावधि 4 वर्षका लागि हुनेछ, यो हाम्रो वैधानिक व्यवस्था थियो। त यसलाई केन्द्रीय नेतृत्वले एकदम पन्छाउँदै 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 हामी 5.5 वर्ष, लगभग 6 वर्षको पेरुफेरीमा अधिवेशन गर्न अगाडि लागेका छौँ। यो अधिवेशन हुन्छ या हुन्न भन्ने प्रश्नै होइन। अब यो अधिवेशन कुनै पनि हालतमा हामीले 28 गतेभित्र नेपाली कांग्रेस पार्टीको केन्द्रीय समिति निर्वाचन आयोगमा बुझाउनै पर्छ। किनभने 29 गते राष्ट्रिय सभाको निर्वाचन छ, त्यो राष्ट्रिय सभाको निर्वाचनको उम्मेदवारी दिनु छ। होइन भने वैधानिक हिसाबले कांग्रेसले यस्तो सङ्कटमा पुर्याइसक्यो हाम्रो नेतृत्वले, नेपाली कांग्रेसले आफ्नो रुख चिन्ह र नपाउने परिस्थिति निर्माण भइसकेको अवस्था छ। त्यसले गर्दा अब अधिवेशन हुन्छ कि हुन्न भन्ने प्रश्नै होइन। अधिवेशन तोकिएको समयमा हुनै पर्छ, हुन्छ। त्यो अधिवेशनबाट हामीले जुन केन्द्रीय समिति चयन गर्छौँ त्यो निर्वाचन कार्यालयमा त्यही दिन भोलिपल्ट 28 गतेभित्रमा अगाडि बुझाइसक्नुपर्ने हाम्रो बाध्यतात्मक परिस्थिति हामीसँग छ।
तपाईँको चाहिँ डडेलधुरा कांग्रेस सभापति कर्णबहादुर मल्लदेखि लिएर तपाईँहरू सबैजना अहिले पनि आमरण अनसनमा हुनुहुन्छ, रिले अनसन गरिराख्नु भएको छ, पार्टी कार्यालयमा धरना गरिराख्नु भएको छ। के अब सामदाम दण्डभेदको नीति अपनाउने हो नेपाली कांग्रेसले महाधिवेशन गर्नको लागि? तपाईँहरूका माग पुरा नभएकै कसरी हुन सक्छ?
होइन, अलिकति के हो भने हाम्रो नेतृत्वले पार्टी सभापतिज्यू जो यत्रो केन्द्रको 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो, सभापति भइसक्नुभयो, अब उहाँले यी सबै चिजलाई क्रियाशील सदस्य हरेक कार्यकर्तालाई अधिवेशनमा जाऊ, भाग लिऊ भनेर उहाँका जे जति मागहरू छन् बिस्तारै बिस्तारै पुरा हुन सक्ने पुरा गर्ने, नसक्नेलाई सम्झाउने बुझाउने र उहाँलाई अधिवेशनमा पठाउने कामको दायित्व र जिम्मेवारी नेतृत्वकै हो। तर अब डडेलधुराकै केसमा आउने हो भने यति ठुलो विडम्बना भयो, नेपाली कांग्रेसको डडेलधुराको वडा तहदेखि जिल्ला तहसम्मबाट आएका क्रियाशील सदस्यलाई कटौती गर्ने 300 350 जति र केन्द्रबाट सिधै 350 400 क्रियाशील सदस्य थप्ने काम भयो। त्यो अधिवेशन वडा तहको अधिवेशन कहाँ भयो, कसरी भयो, कुन होटलको कुन तलामा भयो, प्रहरी र सशस्त्र प्रहरीको चाहिँ घेराबन्दीमा भयो।
यसले जिल्ला त्यो डडेलधुरा जिल्लाको सभापतिले कुनै पनि वडाको अधिवेशन हेर्न देख्न कस्तो हो वडा अधिवेशन भन्ने कुरो पाएनन्। योभन्दा ठुलो विडम्बना केही पनि हुन सक्दैन। यस्तो किसिमको धाँधली, यति ठुलो धाँधली भएको छ, मेरै जिल्लामा पनि त्यो किसिमको धाँधली भएको छ।
त्यसो भने तपाईँले पनि अधिवेशन कहाँ भयो, वडा स्तरको, गाउँपालिका स्तरको, नगरपालिका स्तरको त्यो हेर्न पाउनु भएन, सुन्न पाउनु भएन, देख्न पाउनु भएन।
बेलकुटगढी 4मा होइन, मका डडेलधुराको जस्तो चाहिँ भए होइन। बेलकुटगढीको वडा नम्बर 4मा एउटा पार्टीको कार्यकर्ता नेकपा माओवादी एमालेबाट आएका कार्यकर्ताको पहिलोचोटि क्रियाशील सदस्य निर्वाचन आयोगमा पार्टीले बुझाइसकेपछि सूचीबाट हटाउनु भनेर पार्टीले चिठी लेख्ने काम गर्यो। त्यो अवैधानिक छ, किनभने निर्वाचन आयोगमा नाम गइसकेको नयाँ क्रियाशील सदस्यको हकमा त्यो लागू हुँदैन। तर निर्वाचन आयोग, यो अहिलेको निर्वाचन आयोगको नेतृत्व नालायक भएको कारणले निर्णयविहीन भयो, निर्णय नै गर्न सकेन, अहिलेसम्म निर्णय हुन सकेको छैन। निर्णय नगरिकन हामीले अगाडि बढ्नुपर्ने हो।
जस्तै निर्वाचन आयोगले निर्णय गर्न नसक्नुका पछाडिका रिजनहरू चाहिँ के हुन सक्छन्?
उहाँहरू कसैको दबाबमा हुनुहुन्छ। उहाँ निर्वाचन आयोगले निष्पक्ष निर्वाचन गर्ने हो। निर्वाचन आयोगले कसैका कुरा, पार्टीको कोही व्यक्तिको कुरा सुन्ने होइन, न पार्टी सभापतिको कुरा सुन्ने, न पार्टीका पदाधिकारीको कुरा सुन्ने, न वरिष्ठ नेताको कुरा सुन्ने। उहाँहरूले निर्वाचन निष्पक्ष गर्नका लागि विधि विधान नियम र नियमावली छ, त्यो नियमावलीलाई कार्यान्वयन गर्ने मात्रै काम हुनुपर्नेमा उहाँहरू यस्ता साना साना एउटा वडाको विषयमा पनि यति सूक्ष्म रूपले लाग्नु भएको छ। एउटा कार्यकर्ता विपक्षी पार्टीबाट आएको एउटा जुन किसिमको पपुलर कार्यकर्तालाई ती समाप्त गर्नका लागि पार्टी चिठी लेख्छ, त्यसलाई निर्णय गर्न नसके कति नालायक होला। यस्तो पनि एटर्नी जनरल भएर निर्वाचन समितिको संयोजक भए मान्छेले स्ट्रङली यस्ता कुरो निर्णय गर्ने हो नि, कसले के बोल्छ होइन, कसले के भन्छ होइन नि, निर्णय गर्नु पर्यो, निर्णय क्षमता हुनु पर्यो नि। निर्णय क्षमता नभएको मान्छे निर्वाचन कमिटीको संयोजक भएका कारणले अहिलेका यी जुन किसिमका देखिएका विवादहरू त्यो कमिटीका पनि कारण छन्। त्यसकारण हामी जसरी हुन्छ जुन किसिमको धाँधली गर्न खोजिया छ पार्टीभित्र, पार्टीलाई कब्जा गर्ने नियत जुन देखिया छ त्यो हुन नदिनका लागि हामीले हदैसम्म हरेक वडाका कार्यकर्ता अत्यन्त गम्भीर संवेदनशील किन छन् भने अबको 21औं शताब्दीको नेतृत्व यस्तो हुँदैन। अबको एक नेतृत्वले चुस्त दुरुस्त पार्टीलाई राख्न सक्नु पर्यो, पार्टीलाई सुदृढीकरण गर्नु पर्यो, पार्टीलाई शुद्धिकरण गर्नु पर्यो, पार्टीलाई नवीन विचारले दिएर अगाडि बढ्न सक्नु पर्यो। त्यो नेतृत्वको खाँचो छ। अब यसरी हिजोकै ढङ्गले पार्टी अब चल्दैन भन्ने कुरामा हरेक कार्यकर्ता कन्भिन्स छन् अहिले।
जस्तै नेपाली कांग्रेसभित्र यो पेलपालको नीति चाहिँ किन लागू भएको, किन गरिएको?
होइन, मैले यो सुन्नुहोस् न, मैले लक्ष्मीजी 8औं महाधिवेशनदेखि आज 14औं महाधिवेशनसम्म देखिरहेको छु, हेरिरहेको छु। मैले यी सबै महाधिवेशन हेर्दाखेरि अहिलेसम्म यस्तो ढङ्गको क्रियाशील सदस्यमै मनपरी ढङ्गले के व्यक्ति कुनै पार्टीमा विलिन भयो भने त्यो पार्टीको क्रियाशील सदस्य सङ्ख्या कति हो, उसको क्रियाशील सङ्ख्या विलिन हुँदा लल्यो तिम्रो पार्टीको क्रियाशील सदस्य हामी कहाँ त्यो पनि क्रियाशील हुन्छ नि, पार्टी विलिन भएपछि त्यो चाहिँ हुन्छ। तर एउटा रामबहादुर, श्यामबहादुर, धनबहादुर, हरिबहादुर काङ्ग्रेसमा पस्दा साथ 2000, 2500, 3000, 5000 क्रियाशील सदस्य दिइँदैन। त्यो दिनु भनेको के हो भने पार्टीलाई कब्जा गर्ने नियत हो।
जस्तै अहिले काङ्ग्रेसभित्र यो झगडा हुनु, जस्तै बाहिरबाट पार्टीमा प्रवेश गरेका, जस्तै राप्रपाबाट सुनिल थापाहरू प्रवेश गर्नुभयो, अन्य पनि विजय कुमार गच्छेदारदेखि उहाँहरूले गरिराख्नु भएको छ, यो कारणले नै कांग्रेस पार्टी बिग्रियो भन्ने तपाईँको भनाइ हो?
त्यो नियत भयो क्या अहिले? होइन होइन, विजय गच्छदार पार्टी विलिन भएको, उहाँको पार्टीको हिजोको क्रियाशील सदस्य जति हो त्यो हाम्रो काङ्ग्रेसको क्रियाशील सदस्य हो, विवादै भएन। जुन दिन पार्टी एकता भयो त्यही दिन उहाँको क्रियाशील सदस्य नेपाली कङ्ग्रेसमा लिस्ट बुझाउनु पर्छ, त्यही नै क्रियाशील हुन्छ। उहाँसँग 2000 थियो, 2500 थियो, 1500 थियो, 5000 थियो।
त्यसो भने कांग्रेस बिग्रिनुको कारण चाहिँ सुनिल थापा हो त?
होइन, मैले व्यक्तिगत रूपले कसैलाई दिन्न, तर के हो भने मेरो पार्टीले व्यक्ति व्यक्तिलाई 2000, 5000, 7000 क्रियाशील सदस्य वितरण गर्दैन। व्यक्ति आउँदाखेरि, व्यक्ति आउँदा अहिलेसम्म इतिहासको कुरो हो नि, उहाँहरूलाई सम्मान गर्ने पार्टीमा आउनु भएको छ। हामीले कसरी आउँदा साथ पार्टीले सहमहामन्त्री जस्तो महत्त्वपूर्ण पद हामी जीवनभर पार्टीमा लागेका छौँ। आज जिल्ला सभापति बाट भोलि केन्द्रीय सदस्य हुनका लागि अथवा प्रदेश सभापति हुनका लागि हामीले कति कसरत गर्छौँ। आउँदा साथ सहमहामन्त्री पद त प्राप्त भएको छ त, त्यसले गर्दा सम्मान त दिएको छ, सम्मान दिने हो। पार्टीभित्र कोही मान्छे एउटा व्यक्तित्व आउँदा उहाँको व्यक्तित्व अब एउटा उहाँको पछाडि पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको व्यक्तित्व पनि होला, देशभरि त्यसले प्रभाव पार्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो बाहेक पनि विभिन्न व्यक्तिहरूलाई जसरी काङ्ग्रेसमा आउँदैछ 1500, 2000, 2500 क्रियाशील दियो, काङ्ग्रेसै नयाँ मान्छेको नाउँमा पनि क्रियाशील दिएको छ। काङ्ग्रेस आएको छैन, ऊ चाहिँ समायोजन भयो भनेर पनि जब क्रियाशील आएको छ।
यो रणनीति चाहिँ कसले खेलेको?
त्यो त संस्थापन पक्ष नि, अब त्यसमा त अघिल्लो कुरै भएन। संस्थापन पक्षले आफू कमजोर छ, त्यो कमजोर भएको अवस्थामा बलियो कसरी हुने भन्दा बलियो हुनका लागि क्रियाशील सदस्य जो तल्लो तहको आधार हो नेपाली काङ्ग्रेसको अधिवेशनका लागि, त्यहीँ त्यो क्रियाशील सदस्यमै हरेक जिल्ला जिल्लामा आफू बलियो हुने, त्यो बलियो भएपछि बुथमा प्रतिनिधि आउने, क्षेत्रीय अधिवेशन जिल्ला अधिवेशन प्रतिनिधि आउँछ, जे त्यो आएपछि महाधिवेशन जित्न सक्छ। त्यसपछि आफू बलियो हुनका लागि गरिएको षड्यन्त्र।
जस्तै अब महाधिवेशनको नजिक तपाईँहरू आइपुग्नु भएको छ, अझैसम्म तपाईँहरूका मुद्दाहरू मागहरू पुरा भएका छैनन्। यदि भोलि कङ्ग्रेसभित्र यो विवाद चुलिँदै जाँदा महाधिवेशन नहुने सम्भावना आयो भने, कांग्रेस सिद्धिने सम्भावना अर्को देखिन्छ भने अर्कातिर कहिले पार्टी फुट्ने पो हो कि भन्ने खालको पनि बहस सुरु भएको छ।
होइन, सुन्नुहोस्, नेपाली काङ्ग्रेस पार्टी फुट्दैन।
के हुन्छ भन्नुहोस् अब?
किन फुट्दैन? अहिले जो प्रतिपक्ष छ नेपाली काङ्ग्रेसभित्र, इतर पक्ष, त्यो इतर पक्ष कुनै पनि हालतमा नेपाली काङ्ग्रेसलाई ब्याक हुन र फुट्न दिँदैन। यो जस्तो तपाईँले हिजो नेपाली काङ्ग्रेस फुटेकै हो नि, किनभने सामान्यभन्दा सामान्य कारणले अहिलेको मेरो पार्टी सभापति पार्टी फुटाएर हिँड्नु भएको हो। तर यो अहिले भएको इतर पक्षमा त्यो अवस्था छैन। काङ्ग्रेस फुट्दैन, ती सङ्घर्ष गर्ने हो, ती आफ्ना विचार राख्ने हो, ती पार्टीलाई चाहिँ परिवर्तन गर्ने हो, नवीन विचार निर्माण गर्नको लागि बढ्ने हो। त्यसमा पार्टी फुट्ने र फुटाउने कुरोमा कहीँ कसैले सोच्ने कुरै छैन।
अबको समाधानको बिन्दु के त? नेपाली कङ्ग्रेसभित्रको समस्या समाधानको बिन्दु चाहिँ के हुन सक्छ अब?
होइन, अब समस्या समाधान भने यी संस्थापन पक्षले नै जस्तो डडेलधुरा एउटा जिल्लाको अधिवेशन जो वडा तहको जुन ढङ्गले भयो, यो अत्यन्त वास्तवमै भन्ने हो भने पार्टीको एउटा कार्यकर्तालाई समाप्त गर्ने जुन किसिमको षड्यन्त्र भयो, फेरि स्वयं पार्टी सभापतिले आफ्नो जिल्लामा सबैलाई मिलाएर लिएर जानु पर्थ्यो। आफ्नै जिल्लाको हालत जुन कि देख्नु भएको छ, यसले आफ्नो जिल्लाको हालत त्यस्तो छ भने देशभरि के के भयो होला, तपाईँले आफैले अन्दाज गर्नुहोस्। देशभरि भ्याएसम्म सकेसम्म पार्टीलाई कब्जा गर्ने नियतमा हदैभन्दा बढी उहाँको प्रयत्न छ। त्यो प्रयत्नमा क्रियाशील सदस्य वितरणदेखि लिएर विभिन्न मन परी ढङ्गले जो काम भएको छ, यो परिस्थितिमा पनि हामीलाई चिन्ता के हो भने कहाँ के हुन्छ भन्ने चिन्ता होइन, नेपाली काङ्ग्रेसको वैधानिकताको माथि हामीलाई चिन्ता छ। नेपाली कांग्रेस 60-70 वर्ष पुरानो पार्टी आज 70 वर्षपछि लोकतन्त्र त लोकतन्त्रको त लोकतन्त्रवादी पार्टी नै हो, त्यसमा हिमायती कुरा होइन।
लोकतन्त्रको हिमायती पार्टी,
नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी त अरू कुनै यो देशमा अरू छँदै छैन, त्यसमा विकल्पै होइन लक्ष्मीजी। किनभने हामी हाम्रो पार्टीको बारेमा भित्र बस्छौँ, बहस गर्छौँ, छलफल गर्छौँ, एउटा निर्णयमा पुग्छौँ। हामीले हाम्रो नेताहरूले गरेका कमी कमजोरीलाई पनि स्पष्टसँग राख्न सक्ने आँट हिम्मत काङ्ग्रेसमा छ। तर तपाईँ अहिले नेकपा एमालेकै अधिवेशन भएको छ, त्यहाँ कोही मान्छे सभापति लड्ने आँट हिम्मत गर्ने अवस्था त्यहाँ देखिएन। त्यहाँ मन परी ढङ्गले जुन किसिम हो, हामी कहाँ त छ नि, हामी कहाँ त छ नि, हो होइन होइन होइन, उहाँ यसो हो, उहाँका सुन्नु न, सुन्नु, उहाँका चाहिँ के छ भने एउटा पार्टी तीन चिरामा गइसक्यो।
त्यहाँ त मिलेमा त भइहाल्छ नि, त्यहाँ त मिलिहाल्छन्, सबै कुरा मिलाएरै जान्छ होला। त्यो नेतृत्वले बाहिर केही कुरा आएको छैन होइन, जनताले त त्यो हेर्ने हो नि। तपाईँहरूले झगडा गर्नुहुन्छ त्यो हेर्दैन नि त, को को मिलेर गयो भन्ने कुरा हेर्ने होला नि त होइन।
अब उहाँसँग त विवाद गर्ने प्रचण्ड कामरेडको पार्टीमा पनि विवाद गर्ने मान्छे कम भए, माधव कुमार नेपालको पार्टीमा पनि विवाद गर्ने मान्छे कम भए। अब नेतृत्वको लागि माधवको कम्पिटिसन गर्ने, केपी ओलीको पार्टीमा पनि कम्पिटिसन गर्ने मान्छे भएन। अब प्रतिस्पर्धा गर्ने मान्छे नहुँदाखेरि सुनसान भयो। हामीसँग प्रतिस्पर्धा गर्ने दर्जनभन्दा नेताहरू छन्, 101 नेताहरू विचार बोकेका, सिद्ध हिजो इतिहास बोकेका सबै 101 नेताहरू हुँदाखेरि प्रतिस्पर्धा भयो। जहाँ प्रतिस्पर्धा हुन्छ त्यो प्रतिस्पर्धा हुन खोज्दाखेरि अलिअलि बजारमा यस्ता गाइँ गुइँ सुनिन्छ, स्वाभाविक हो नि, स्वाभाविक हो नि।
सुनिन्छ। अब चाहिँ तपाईँहरूको महाधिवेशन हुन्छ, महाधिवेशनको लागि तपाईँ 4 पटक चाहिँ नुवाकोटको सभापति भइसक्नुभयो, तपाईँले चाहिँ अझैसम्म केन्द्रको राजनीतिलाई मा पुग्नु भएको छैन। अब तपाईँ के गर्नुहुन्छ त?
हेर्नुहोस्, अब म लगभग 57 सालदेखि अहिले 78 सालसम्म निरन्तर रूपले नुवाकोटको सभापति छु। मलाई नुवाकोटको पार्टीका साथीहरूले यति ठुलो माया सद्भाव विश्वास गर्नुभयो, त्यो माया सद्भाव र विश्वासलाई मैले 21 21.5 वर्ष सभापति भएर नुवाकोटको सङ्गठन निर्माण गर्नका लागि नुवाकोटका कुनै पनि कांग्रेस जनलाई ठाडो शिरले हिँड्ने बनाएँ, कहिले मुन्टो झुकाउन दिइनँ। त्यो मैले पार्टी सभापतिको हैसियतले त्यो काम गरेँ र विकास निर्माणमा र विभिन्न चरणमा मैले आफ्नो काम नुवाकोटमा गरेँ। अब मैले अहिले अब 14औं महाधिवेशनमा प्रवेश गर्दै गर्दा मसँग दुईटा विकल्प छ। एउटा हामी सङ्घीयतामा गयौँ, सङ्घीयतामा प्रवेश गर्दा सङ्घीय प्रदेश पनि आयो, बागमती प्रदेश छ। म बागमती प्रदेशभित्रका हामीसँग अरू साथीहरू पनि छन् म प्रदेश सभापतिको लागि इच्छा गर्ने, तर इच्छा गर्ने मध्येको म पनि एकजना हुँ। मेरो प्रदेश सभापतिको लागि तयारी पनि गर्दैछु। त्यसका लागि हाम्रो साथीहरू, हाम्रो समूह, फेरि समूह पनि छ, त्यो समूहले निर्णय गर्दा सहमति गर्दा बागमती प्रदेशको सभापतिको लागि आफू तयार हुनका लागि अगाडि बढेको छु। एक दोस्रो, एउटा समूहले गरेका निर्णयलाई मैले मानेर त्यहाँ अरू कोही साथी, मभन्दा सिनियर साथी, मभन्दा पपुलर साथी भयो भने मैले केन्द्रीय सदस्यको लागि तयारी गर्दै गर्छु, त्यो छँदैछ। त्यसमा मेरो दुईटा विकल्प हो, एउटा प्रदेश सभापति, दोस्रो केन्द्रीय समिति सदस्य। यी दुईटा विकल्पमध्ये अब जहाँ हुनसक्छ, हाम्रो समूह छ, हाम्रो नेताहरू छन्, त्यो नेताहरूले भन्लान् यो बागमती प्रदेशमा को उम्मेदवार हुँदाखेरि मभन्दा अझै सिनियर कोही साथी आयो भने मैले छाडौँला, मभन्दा पपुलर साथी आयो भने मैले उहाँलाई सहयोग गरौँला, होइन भने अब यति देखिया मध्ये म सिनियर पनि छु, पपुलर पनि छु, सबै जिल्लामा अहिले अधिवेशन हुँदा पनि मसँग जुन किसिमको साथीभाइसँगको सम्पर्क सम्बन्ध छ, यसले मलाई अझ ऊर्जा दिएको छ कि म प्रदेशमा यो समूहबाट उम्मेदवार हुँदा म प्रदेश सभापति जित्छु, त्यो परिस्थिति निर्माण गरेको छु।
जस्तै अब चाहिँ नेपाली कांग्रेसभित्रको जुन समस्या छ, यो सबै समस्यालाई समाधान गर्नको लागि, नेपाली कांग्रेसलाई एक गर्नको लागि अबको नेतृत्व कस्तो हुनुपर्छ र अब के गरिनुपर्छ?
होइन, अब एउटा चिज के हो भने लक्ष्मीजी, पार्टीको अधिवेशन जब हामी यो महिनाभित्र मङ्सिर महिनाभित्र सक्छौँ, अधिवेशन सकेपछि कांग्रेस अहिले हामी नेतृत्वको लागि मात्र विभाजित हौँ, यो स्वाभाविक हो। यहाँ अहिले तपाईँ जो जो नेतृत्वलाई खोज्नु भएको छ, यस उहाँको इतिहास हेर्नुहोस् त त्यसको पछाडि, त्यसमा त्यो उहाँको इतिहास बोकेका यी नेताहरूले सभापतिको लागि प्रतिस्पर्धी हुन खोज्नु, सभापतिको लागि आफू उम्मेदवार दिन खोज्नु, यो अत्यन्त सान्दर्भिक छ। तर जो उम्मेदवार भएर जो भोलि 27 गतेपछि पार्टी सभापति हुन्छ, त्यो पार्टी सभापति हुनेले पराजित हुनेलाई सम्मान गर्दै जित्नेलाई नेता मान्दै पार्टी अगाडि बढ्नुपर्छ र पार्टी त एक त भइहाल्छ नि। नेपाली कांग्रेस पार्टी अधिवेशन भयो, प्रतिस्पर्धा गर्दा साथ फुट्ने टुट्ने भन्ने हुँदैन। हामी त विचारका दृष्टिकोणले प्रतिस्पर्धा गरेसम्म न हो।
अबको सभापति को हुनुपर्छ त नेपाली कांग्रेसको नेतृत्व गर्नको लागि, सुदृढ नेतृत्व गर्नको लागि, देश विकास र समृद्धिका लागि भूमिका खेल्नको लागि को चाहिँ सभापति उपयुक्त हुन्छ?
होइन, अब यसो मैले अहिले व्यक्ति सुन्न न, व्यक्तिभन्दा पनि देशभरिका 46-47 सय महाधिवेशन प्रतिनिधिहरू छन्, मतदाता उहाँहरू हुन्।
सभापतिको उम्मेदवार धेरै हुनुहुन्छ।
मतदाताले कसलाई चयन गर्छ? मैले यही भनेर त्यही सभापति हुने कुरो पनि होइन, मैले तोक्या मान्छे सभापति हुने कुरो होइन। अहिले नेताहरूमध्ये दुई समूह अथवा तीन समूह देखिया छ। सभापति उम्मेदवार पहिला को को हुनुहुन्छ, त्यो सभापति उम्मेदवार भएपछि महाधिवेशन प्रतिनिधि साथीहरूले जसलाई विश्वास गर्नुहुन्छ त्यो नेतृत्व गर्छ।
तपाईँहरूको भित्रको गुलीमुली यही त छ नि, यसैले त कांग्रेस बिग्रिरहेछ। तपाईँहरू जस्तो प्रभावशाली नेताले भन्न सक्नुहुन्न कि अबको सभापति फलानु हुनुपर्छ, यो कारणले तपाईँ भन्नै सक्नुहुन्न, अनि नेपाली कांग्रेस कसरी सुदृढ हुन्छ?
होइन, सुन्न न, यसो उम्मेदवार को बन्छ भन्ने कुरो नभइकन यो सभा मैले अहिले नाम ल्याए मान्छे उम्मेदवारै नहोला अनि अर्थ राखेन। त्यसले गर्दाखेरि
अहिलेका सभापति शेरबहादुर देउवा, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा नै उम्मेदवार हुनुहुन्छ।
होइन, उहाँले सुन्न न, ठिक छ,
म त छोड्दै छोड्दिनँ, म उम्मेदवार हुन्छु, म एकपटक सभापति भएर हेर्छु, तपाईँको चाहिँ नेपाली कांग्रेसलाई मिलाएर लिन्छु भनिराख्नु भएको छ।
होइन, मिलाउनु त उहाँले 6 वर्ष कार्यकालमा पनि देखिहाल्यो कति मिलाउनु भयो, पार्टीलाई कुन गतिमा पुर्याउनु भयो, कहाँ पुग्यो पार्टी, अब फेरि पनि मिलाउँछु भनेर के मिलाउने हो थाहा छैन। अब विमलेन्द्र निधि पनि अब पार्टीको सभापतिको लागि घोषणा गर्नुभएको छ।
प्रकाश मान सिंहले घोषणा गर्नुभएको छ, रामचन्द्र पौडेल हिजो पनि 13औं महाधिवेशनको प्रतिस्पर्धी हो, उहाँले प्रतिस्पर्धा गर्न खोजिरहनु भएको छ।
शशाङ्क कोइरालाले,
शशाङ्क कोइराला महामन्त्री हुनुहुन्छ, उहाँको पनि इच्छा छ। शेखर कोइराला जो देशभरि एक किसिमको कार्यकर्ताको बिचमा दौडिरहनु भएको छ। भनेपछि अब उहाँहरूमध्ये यो समूहबाट एकजना कोही बन्नु होला उहाँहरू नेतामध्ये, अर्को समूहबाट अब स्वयं अहिलेको पार्टी सभापतिज्यूले उम्मेदवार घोषणा गरिसक्नु भएको छ,
विमलेन्द्र निधिले उहाँबाट फुटेर फेरि गर्नुभयो नि त।
अब विमलेन्द्र दाईले पनि घोषणा गर्नुभएको छ। त्यस कारण पहिला उम्मेदवार को कसरी हुन्छ अनि त्यसपछि हामीले अनि भन्छौँ, अनि भन्छौँ नि त्यो बेला। अहिले त अब उम्मेदवार हुने नै को
पौडेल समूहबाट को बन्ने सम्भावना देखिन्छ, को बन्नु होला? अब त हामी महाधिवेशनको नजिक आइसक्यौँ नि त। अब फलानु हुन पाए तपाईँहरू जस्ता प्रभावशाली नेताले त फलानु हुनुपर्छ, यो कारणले हुनुपर्छ भन्ने कुरा खोलाइदिँदा के बिग्रिन्छ र?
उहाँहरूको बिचमा हामीले भोलि सोध्नु हुँदाखेरि भनौँला, तपाईँहरूमध्ये देशभरिको परिस्थितिमा यो नेताले अगाडि सर्दाखेरि निर्वाचनको मैदानमा पार लाउन सकिन्छ भनेर हामी भनौँला। अब मैले अहिले सार्वजनिक रूपले यो भन्ने कुरो पनि भएन, भोलि उहाँहरू बस्नुहुन्छ, बस्दा छलफल गर्दाखेरि को एउटा निचोड मैले लिएको नाम र भोलि उम्मेदवार हुने नाम फरक पर्दाखेरि त्यो पनि राम्रो हुँदैन। त्यस कारण यता समूहबाट एकजना उम्मेदवार बन्नुहोस्, जो बने पनि बन्नुहोस् भन्ने हाम्रो कुरो हो। उहाँहरूमध्ये एकजना जो बन्छ त्यो सभापति जित्नको लागि सजिलो पनि हुन्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई त्यो किसिमले पहल गरिरहेको छौँ
यहाँ त अहिले समस्या के हो भन्नुहुन्छ भने सभापति जित्नुभन्दा पनि कसले चाहिँ लिडरसिपमा भूमिका खेल्न सक्छ भन्ने कुरा ठुलो छ नि त, महत्त्वपूर्ण छ नि त।
होइन। अब
तपाईँहरू जस्ता प्रभावशाली नेताहरूले त फलानुलाई चाहिँ सभापति बनाउनु पर्छ भनेर त्यो सल्लाह पनि होला नि भोलि।
ठिक छ, उहाँहरूलाई आन्तरिक रूपले उहाँहरूले हामीलाई सोद्धाखेरि नेताहरूलाई हामी भन्छौँ। अब अहिले मैले त सार्वजनिक रूपले भन्ने बेला अलि भएको छैन, भन्ने बेलामा त भनौँला नि, तर अहिले उहाँहरूमध्ये को तयार हुनुहुन्छ, म त हामी उहाँहरूलाई इन्टरनल रूपले छलफल हुँदाखेरि होइन, देशभरिको परिस्थिति, पार्टीको महाधिवेशन प्रतिनिधि साथीहरूको भावना पनि यस्तो छ, तपाईँहरूमध्ये यसो गर्दा ठिक हुन्छ भनेर त भन्छौँ, तर अहिले अलि बेला भएको छैन
जस्तै अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। मैले सोध्न छुटाएका कुरा र तपाईँले भन्न छुटाएका कुरा केही छन् भने भनिदिनुहोस्। समग्र नेपाली कांग्रेसभित्रको कुराहरू पनि कसैलाई केही भन्नु छ भने भनिदिनुहोस्।
होइन। अब नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशन हामी अब 10 गतेसम्म जिल्ला सक्छौँ, 16-17 प्रदेश सक्छौँ। अब 27देखि अब 24 गते 21 गते नोमिनेसन गर्ने भन्ने कुरो छ। मलाई लाग्छ 26 गते सभापतिको निर्वाचन हुँदा भोट काउन्ट हुन्छ र फेरि दोहोरिनु पर्ने, सेकेन्ड राउन्ड जानु पर्यो भने फेरि 27 गते होला। त्यसपछि पार्टीले एउटा नयाँ गति लिन्छ, नयाँ ऊर्जाका व्यक्ति, ऊर्जाशील व्यक्तित्व आओस् र नेपाली कांग्रेसलाई देशभरि कमसेकम अब कांग्रेस पार्टी नवीन विचारका साथ जानुपर्छ। अबको नेताहरूलाई मेरो आग्रह के हो भने दुवै थरी जो जो चुनाव लड्छ, म सभापतिको लागि प्रस्तुत भएको छु, म नेपाली कांग्रेसलाई नयाँ विचारका साथ अगाडि बढ्छु। अब यो पार्टीलाई 60 र 40 को भागबण्डालाई अन्त्य गर्छु। म जिते पनि म 40 कसैलाई दिन्न, त्याग तपस्या बलिदानी उसको पपुलारिटी र सबै चिजलाई मूल्याङ्कन गरेर विभिन्न ठाउँमा नियुक्ति गर्छु अथवा टिकट दिन्छु भन्नु पर्यो। दुवै हारले पनि त्यो दुवै थरीले त्यो किसिमको कमिटमेन्ट भएको नेतृत्व आओस् भन्ने हो। किनभने यो भागबण्डाका नाउँमा कहिलेकाहीँ भागबण्डाका नाउँमा लक्ष्मीजी जेन्युन मान्छे, त्याग तपस्या बलिदानी गरेको मान्छे, पपुलर मान्छे कता हो कता, अनि भाग बन्डाका नाउँमा अमुक मान्छे आउने त्यो परिस्थितिले नेपाली कांग्रेस पार्टी बिस्तारै बिस्तारै पार्टीभित्र रहेका नेताहरूमा फ्रस्ट्रेसन बढ्दो छ। त्यसले गर्दाखेरि कुनै पनि नेताले के भन्नु पर्ने, हिजो भोट कसलाई दियो छाडिदिनुहोस्, भोट जसलाई दिए पनि पार्टीको कुनै नेतालाई दियो, अब भोट दियोस् या नदियोस् ऊ पपुलर छ भने उसलाई टिकट दिनुपर्छ, ऊ पपुलर छ भने ऊ त्याग तपस्या बलिदानी गरेका मान्छेहरूलाई राष्ट्रिय सभा छ, त्यो कुनै पार्टीको व्यक्तिको नाउँमा होइन, कुनै अरू ढङ्गले सोच्ने होइन हो। त्यो खालको नेतृत्व अबको 13औं 14औं महाधिवेशनले चयन गरोस् र उहाँको कमिटमेन्ट पनि त्यसरी अगाडि बढोस् भन्ने चाहिँ मेरो उहाँको नेतृत्वमा सभापति उम्मेदवार हुने साथीहरूलाई मेरो विनम्रताका साथ आग्रह हो। र यसरी नै पार्टीलाई अनि चुस्त दुरुस्त सुदृढ शुद्धिकरण गर्न सकिन्छ। पार्टीलाई शुद्धिकरण नगरिकन सुदृढीकरण हुँदैन। त्यस कारण पार्टीलाई शुद्धिकरण गर्ने नेताको खाँचो छ।
शुद्धिकरण भनेको काहीँ यी मैले अहिले उठाएका विषयवस्तुको अन्तर्गत बसेर काम गर्नुपर्छ अनि पार्टीलाई शुद्धिकरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हस्, हामीलाई यहाँसम्म आएर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
लक्ष्मीजी, अहिले महाधिवेशनको बेला मेरो महाधिवेशनका सन्दर्भमा मेरो विचार राख्ने मौका दिनुभयो, म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कांग्रेसका प्रभावशाली नेता तथा नुवाकोट जिल्ला सभापति जगदीश्वर नरसिंह केसीसँग। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मीप्रसाद न्यौपानेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।